कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि।
नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम स्थानीय तह अनि जनप्रतिनिधि। यो बसाइमा हामी स्थानीय सरकारका चुनौतीहरू, स्थानीय सरकारका उत्साहजनक कार्य प्रगतिहरू, स्थानीय सरकारले भोगिराखेका समस्याहरू, स्थानीय सरकारहरूले देखाइराखेका कार्यनिर्देशनहरू सँगसँगै अनुभव अनि चुनौतीहरू सबै कुरा हामी यो बसाइमा जोड्नेछौँ, जोड्दै आएका छौँ र समग्रतामा स्थानीय सरकारका अगुवा, स्थानीय सरकारका प्रतिनिधि, स्थानीय नागरिकका गुनासो यो कार्यक्रममा हामी समेट्नेछौँ। र यो कार्यक्रमको सुरुवात हामीले पूर्वी नेपालबाट गर्न खोजिराखेका छौँ, जहाँ हाम्रो प्रसारणको पहुँच छ। त्यस हिसाबमा आजको यो प्रसारण हामी इलामबाट सुरु गर्दैछौँ। इलामको सूर्योदय नगरपालिका। सूर्योदय नगरपालिका साबिकका विभिन्न 9वटा 10वटा गाउँपालिका, किनकि विभिन्न वडाहरू समेटिएका छन्, समेटेर बनेको एउटा नगरपालिका, 14वटा वडा छन्। गोर्खे गाउँपालिका, जोगमाई गाउँपालिका, पशुपतिनगर, त्यस्तै श्री अन्तु र समाल बबुङ गाउँपालिका, त्यस्तै कन्याम, फिकल, पञ्चकन्या, लक्ष्मीपुर लगायतका विभिन्न क्षेत्रहरू समेटेर बनेको, परिकल्पना गरिएको, राज्यको आन्तरिक पुनर्संरचनाका क्रममा बनेको सूर्योदय नगरपालिकाले काम के के गरिराखेको छ, समस्याहरू कस्ता छन्, अनुभवहरू कस्ता रहेका छन् र भर्खरै नयाँ कार्यक्रम आयो, नयाँ बजेट आयो, अघिल्ला वर्षहरूले के सिकाएर गयो, चुनौतीहरू यो वर्ष हामीले धेरै सामना गऱ्यौँ र आगामी वर्षको अथवा यो चालु वर्ष भनौँ, हामी दोस्रो दिन लागिसकेका छौँ, चालु वर्षका चुनौतीहरू कस्ता कस्ता हुन सक्छन् अनि त्यो तयारीका लागि, त्यो समाधान गर्नका लागि, सामना गर्नका लागि स्थानीय सरकारहरू अगाडि राखेका छन्। हामी संवादमा जोड्दैछौँ सूर्योदय नगरपालिकाका प्रमुख मेयर रन वहादुर राई यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। मेयरज्यू, हजुर, स्वागत छ। सूर्योदय नगरपालिकाका प्रमुख रन वहादुर राईसँग। हजुर, सुनिराख्नु भएको छ?
सुन्दैछु।
हामीले यो स्थानीय तह र जनप्रतिनिधि, तपाईँहरूका अनुभव, तपाईँहरूले गरिराख्नुभएका काम, तपाईँहरूले भोगिराख्नुभएका समस्या र तपाईँहरूले सुनाउनु पर्ने, केन्द्र सरकारलाई सुनाउनु पर्ने गुनासोहरू यो बसाइमा समेट्न खोजिराखेका छौँ र यसको औपचारिक संवाद चाहिँ तपाईँबाटै सुरु गरेँ, पूर्वी नेपालबाट, किनकि हामी पूर्वी नेपालको रेडियो सारङ्गी मार्फत पनि त्यस क्षेत्रमा प्रसारण भइराखेको अवस्था छ। अनुभव, विगतका 2 वर्ष 3 वर्ष यताका अनुभवहरू र अघिल्तिर आएका चुनौतीहरूसँग जुझ्नका लागि तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि गएको वर्ष अत्यन्तै कठिन बन्यो, ती कठिनहरू भोलिका दिनमा आउन सक्छन् भन्ने देखिराखिएको छ। के के यस्ता कार्ययोजना लिएर आइराख्नु भएको छ यो वर्षका लागि तपाईँहरूले?
अब यो 77-78 को बजेट हाम्रो आइसकेको छ। यसमा तिनै तहका सरकारहरू समन्वय, सहअस्तित्व र सहकारिताको सिद्धान्तको आधारमा अगाडि बढ्नुपर्छ भनेर संविधानमा आइसकेको हुनाले स्थानीय तहको मापदण्ड अनुसार, उसको योजना र कार्यक्रमको मापदण्ड अनुसार हामीले हाम्रो आवधिक योजना तयार गरेर हाम्रो कार्यक्रमहरू अगाडि बढाएका छौँ। यसमा धेरै कुराहरू समेटिएको छ। अहिलेको जुन चाहिँ यो चाहिँ सङ्घीय प्रणालीमा गइसके, नेपाल सङ्घीय प्रणालीमा गइसके पछाडि यसले तीन तहको सरकार बनिएको छ। तीन तहको सरकारमध्ये स्थानीय तहले गर्नुपर्ने अधिकार र उसले गर्नुपर्ने कार्यक्रम र आयोजनाहरू सम्बन्धी सबै कुरालाई समेटेर हामीले वार्षिक चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ।
विगतका अनुभवहरूले केही न केही करेक्सन गर्नुपर्छ भनेर सिकायो होला अथवा केही न केही थपघट हुनुपर्छ भनेर सिकायो होला नि, के छ समन्वय र सह अस्तित्वका सन्दर्भमा?
धेरै धेरै कुराहरू सिकाएका छन्। अझै पनि केन्द्रीय सरकारको जुन चाहिँ कार्यक्रमहरू छ, नीतिहरू छ, त्यो नीतिहरू र स्थानीय तह र प्रदेश सरकारको बिचमा तादात्म्यता चाहिँ अझै बनिसकेको छैन। तर दीर्घकालीन सोच केन्द्रको पनि बनिसकेको छ, आवधिक योजना बनिसकेको छ, प्रदेश सरकारको पनि आवधिक योजना बनिसकेको छ। त्यही उहाँहरूको आवधिक योजनालाई हेर्दै हाम्रो कार्यक्रमहरू बनाउँदै गइरहेका छौँ र अहिले धेरै पहिलाको जुन प्रकारका समस्याहरू थिए विगतमा, त्यो समस्याहरूलाई समाधान गर्ने क्रममा अहिले तिनै तहका सरकारहरू लागिरहेका छन्।
अब यो प्रदेशको भूमिका चाहिँ के हुने रहेछ? तपाईँ हामीले यो नयाँ भोग्यौँ नि, सिंहदरबारले खटनपटन गरेका कुराहरू तपाईँहरूले कार्यान्वयन गर्ने, लागू गर्ने, जनताकोमा पुर्याइदिने काम गर्दै आउनुभएको हो। यो बिचमा अब हामीले प्रदेश सरकार मुलुक सङ्घीय संरचनामा गइसके पछाडि ल्यायौँ, यो बिचको पुलको काम चाहिँ प्रदेशले गर्छ भन्यौँ, तर संवादका क्रममा धेरै स्थानीय तहका जनप्रतिनिधिहरूको गुनासो चाहिँ खासै भूमिकै देखिया छैन, प्रदेशले त खासै केही गर्न सकिराखेका छैन भनिराखेका छन्।
हजुर,
एक नम्बर प्रदेशको हकमा चाहिँ के छ?
यसो छ। अब यो चाहिँ दक्षता र सन्निकटताको सिद्धान्तको आधारमा तीन तहको सरकारको विभाजन, कार्य विभाजन भएको छ होइन। त्यो विभाजन अनुसार प्रदेश सरकारले गर्ने, उसले के के कार्यक्रम गर्ने भनेर योजना आयोग अथवा केन्द्रीय सरकार र तीन तहका सरकार बिचमा कार्यक्रमको बाँडफाँडै भइसकेको छ। त्यो कार्यक्रम बाँडफाँड अनुसार प्रदेशले पनि काम गर्नुपर्छ र स्थानीय तहले पनि काम गर्नुपर्छ। जस्तै कृषिकै क्षेत्रमा हेर्ने हो भने हाम्रो स्थानीय तहको उत्पादन र उत्पादकत्व बढाउने हो हामीले। त्यो उत्पादन भइसकेका वस्तुहरूको बजारीकरण कहाँ गर्ने त भन्ने कुराको बारेमा प्रदेश सरकारले गर्ने हो। जस्तै म एउटा उदाहरण दिन्छु। यो तपाईँ अहिले सूर्योदय नगरपालिका भनेर जहाँ हामी छलफल गरिरहेका छौँ, यो चाहिँ अन्तर्वार्ता गरिरहेका छौँ, यो एउटा पर्यटकीय नगरी पनि हो। प्रदेश सरकारले पर्यटकीय नगरी प्रदेश नम्बर 1 को पर्यटकीय नगरी घोषणा गरेको छ। यो अहिले एउटा सिङ्गो पर्यटकीय नगरी हो। त्यसै गरी यो पर्यटकीय नगरी मात्रै होइन, सूर्योदय चियाको राजधानी पनि हो। नेपालकै 90% भन्दा बढी ब्ल्याक अर्थोडक्स टी उत्पादन हुन्छ, जहाँ चाहिँ 50 लाख केजी वार्षिक उत्पादन हुने ठाउँ। त्यसै गरी यो दुधको अति महत्त्वपूर्ण हो, एउटा स्रोत केन्द्र बन्दै गइरहेको एउटा ठाउँ पनि हो। तपाईँलाई स्कुल थाहा छ, अर्को 5 अ भनेर पहिला सुन्दै हुनुहुन्थ्यो, अहिले 7 अमा पुगिसकेको छ। त्यसको विशेष ठाउँ पनि सूर्योदय नगरपालिका हो। विदेशी मुद्रा म्याक्सिमम अत्यधिक आर्जन गर्ने एउटा नगरपालिकाको रूपमा पनि यो चित्रण भइसकेको छ, यो आइसकेको छ। र अहिले हामी चियाका समस्याहरू छन्, चियाका समस्या समाधान गर्नका निम्ति तिनै तहको सरकार लाग्नुपर्छ भनेर भनिरहेका छौँ। यहाँ चियाका मूल्य किसानहरूले पाइरहेको अवस्था छैन र हामीले जे जस्तो तरिकाले यहाँ गरिरहेका छौँ, किसानको हितको निम्ति गरिरहेका छौँ। हामीसँग आज बजारीकरणको समस्याहरू छ, त्यो बजारीकरणको व्यवस्थापन कसरी गर्ने भनेर हामी स्थानीय तह र प्रदेश सरकार छलफल गऱ्यौँ। छलफल गरिसकेपछि अहिले नेपालकै एउटा नमुना टी प्रमोसनल र टेस्टिङ सेन्टरको निर्माण हुँदैछ अहिले प्रदेश नम्बर 1 को सूर्योदय नगरपालिकामा।
सूर्य
यो देशकै निम्ति ब्ल्याक अर्थोडक्स टीको निम्ति एउटा बजारीकरणको निम्ति एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। त्यसको निम्ति हामीसँग कम्तीको पनि बजेट त अब हाम्रो झनै 23-24 करोड लाग्ने। अब हामीले के भन्यौँ भने कि यो त प्रदेशको चाहिँ कार्यक्रमभित्र पर्छ, प्रदेशको आयोजनाभित्र योजनाभित्र पर्छ, त्यसैले गर्दा यो प्रदेशले गर्नुपर्छ, त्यसको निम्ति हामी साझेदारी गरेर जाउँ भनिसकेपछि अहिले 80-20 को साझेदारीमा त्यो कार्यक्रमहरू गरिरहेको छ।
प्रदेशले 80% भरथेक गर्ने, तपाईँहरूले 20% गर्ने।
हो, त्यस्तै गरेर पकेट कृषिको पकेट क्षेत्रको कुराहरू हुन्छ होइन। स्थानीय तहले गर्न नसक्ने कामहरू पकेट क्षेत्र चाहिँ जस्तै प्रदेशले हेर्ने, ल बाख्राको पकेट क्षेत्र अथवा कुनै चाहिँ गाईको पकेट क्षेत्र। अहिले यो सूर्योदय नगरपालिका त 77 वडा जिल्लाको एउटा सिङ्गल एक्लो यो चाहिँ गाई जोनको रूपमा पनि रूपान्तरित भएको छ सूर्योदय नगरपालिका। अब यो सुपर जोनमा जान सक्छ होइन। त्यसै गरी यो चाहिँ फेरि सङ्घले हेर्छ, यसकोसँग हामी सङ्घसँग समन्वय गरिरहेको छौँ यसको बारेमा। त्यसै गरेर यो ठुला ठुला जस्तै जोन कृषिमा पनि तीन तहमै बाँडियो नि त। साना हामीले यहाँ उत्पादन र उत्पादकत्वको निम्ति स्थानीय तहले गर्ने भए, बजारीकरण पकेट क्षेत्र र अर्को ब्लक क्षेत्रहरू प्रदेशले गर्ने भए, जोन सुपर जोनका कार्यक्रमहरू यो चाहिँ सङ्घीले गर्ने भयो, सङ्घले गर्ने भयो। पहिला जुन तरिकाले सङ्घबाट 10 लाख 2 लाख 3 लाख भनेर पैसा आउने गर्थ्यो, जुन चाहिँ बजेटिङ हुन्थ्यो, अब त्यस्तो आवश्यकता छैन यहाँ। त्यस्ता कार्यक्रमहरू प्रदेश स्थानीय तहले नै गर्न सक्छ। र ठुलो प्रकारका अलिक ठुलो कार्यक्रमहरू छन् भने हामी एक्सेप्ट गर्छौँ, नभए अहिले यो बाँडफाँडको सिद्धान्त अनुसार, मापदण्ड अनुसार हामी गर्नुपर्छ भनेर हाम्रो अडान चाहिँ त्यो प्रकारको छ र कार्यक्रमहरू पनि त्यही तरिकाले लगभग लगभग जान थालेको अनुभूति हामीले गरेका छौँ।
अब यो जस्तो स्थानीय स्तरमा नागरिकको अपेक्षा चाहिँ के हुने रहेछ यो प्रदेश अथवा स्थानीय सरकारसँग? सिंहदरबार त टाढा भयो,
स्थानीय अब जस्ट मैले तपाईँलाई भने यहाँ चाहिँ हामीले कृषिको उत्पादन र उत्पादकत्व मात्रै बढाएर हुँदैन, बजार कहाँ हो, बजार चाहियो, त्यो बजार खोज्छन् जनताले, मल खोज्छन्, बिउ बिजनको आवश्यकता पऱ्यो भन्नुहुन्छ।
बजार चाहियो, बजार चाहियो।
हामीले अहिले कृषिमा चाहिँ आधुनिकीकरण गर्न खोजिरहेका छौँ, त्यसलाई चाहिँ व्यवसायीकरण गर्न खोजिरहेका छौँ, यान्त्रिकीकरण गर्न खोजिरहेका छौँ। कस्तो प्रकारको यान्त्रिकीकरण चाहिन्छ त किसानहरूले, कस्तो प्रकारका चाहिँ आधुनिकीकरण अहिले भइरहेका एक्जिस्टिङ जे अवस्थामा छ त्यसलाई कस्तो प्रकारका बनाएर जाने, के के गरेर जाने। जस्तै अहिले सूर्योदय नगरपालिकाले हामी यान्त्रिकीकरणमा भित्रिरहेको अवस्था छ, त्यसमा हामी छिर्दैछौँ, त्यो यान्त्रिकीकरणको चरणमा छौँ, पहिलो पहिलो चरणमा छौँ। चरणमा के हो भन्दाखेरि यहाँ हामीसँग ठुला ठुला खेतहरू छैन, त्यसले गर्दा ट्र्याक्टरको आवश्यकता परेन हामीलाई। अब हाते ट्र्याक्टर, सानो सानो हाते ट्र्याक्टरको आवश्यकता परेन। त्यसै गरेर किसानको आवश्यकता के हो भन्दाखेरि ठुला त आवश्यकता हुँदैन, हामीलाई च्याप कटर चाहियो, घाँस काट्ने च्याप कटर चाहियो, च्याप कटर मेसिन सहितको चाहियो। त्यसै गरेर हामीलाई गोठ सुधार गर्नु पऱ्यो, व्यवसायीकरण गर्नु पऱ्यो, गोठ सुधारको आवश्यकता पऱ्यो होइन। त्यसै गरेर घाँसको बिरुवा ल्याइदिनु पऱ्यो। हामीले गाई पालन त गऱ्यौँ तर हामीलाई घाँस छैन, घाँसको वितरण, घाँसको बिउ वितरण गरिदिनु पऱ्यो उहाँले भन्नुहुन्छ। त्यसै गरी अन्य बिउ बिजनको बाँदरको समस्या हुन्छ, बाँदरलाई कसरी हटाउने, अर्को बँदेलको समस्या हुन्छ, बँदेललाई कसरी हटाउने, मृगको समस्या छ, मृगको समस्यालाई कसरी समाधान गर्ने, दुम्सीको समस्या छ, त्यो दुम्सीको समस्याको समाधान कसरी गर्ने, किसानले चियाको मूल्य पाइरहेको छन् त्यो चियाको मूल्य दिलाइदिनु पर्यो। यस्ता यस्ता ग्राउन्ड तल्लो लेभलमा यस्ता प्रकारका थुप्रै समस्याहरू छन् जुन चाहिँ स्थानीय जनप्रतिनिधिको निम्ति अति महत्त्वपूर्ण र यो कुरा गर्न सकेन भने जुन चाहिँ यो सङ्घीय सरकारले दीर्घकालीन सोचमा लिएका नारा पनि सफल हुँदैन।
अर्को बिचमा यो कानुनका कुरा, जनशक्तिका कुरा धेरै आए नि अघिल्लो वर्षमा। समयमा जनशक्ति भएन, त्यसले गर्दा भुक्तानीमा समस्या भयो, विकास निर्माणमा समस्या भयो लगायतका धेरै समस्याहरू आइराखेका थिए। कर्मचारी समायोजनको लफडा पनि लामो समयसम्म चल्यो। त्यो चाहिँ अब स्थानीय सरकारले यो वर्ष कर गर्नु नपर्ने समस्या हो कि फेरि पनि त्यो बल्झिन सक्छ?
अब कर्मचारीका समस्याहरू छन्, तर हामीसँग एउटा अझै पनि एउटा सक्षम प्राविधिकहरूको आवश्यकता छ। त्यो सक्षम प्राविधिकहरू छैन। अहिले जुन मोडर्न टाइपका टेक्नोलोजीसँग एकदमै फेमिलियर भएका प्राविधिकहरू हामीसँग छैन, त्यस्तो कर्मचारीको आवश्यकता छ। अब धेरै त्यो विभिन्न समस्याहरू छन्, नभएका होइन, त्यति मात्र होइन, कर्मचारी मात्रै भएर भएन, हामीसँग अहिले प्रविधिमा जानु पर्यो। अहिले 21औँ शताब्दीको प्रविधिमा त्यहाँ पस्नका निम्ति कस्तो प्रकारका प्रविधिहरू आवश्यकता पर्छ र हामीसँग इन्टरनेटका समस्याहरू छन्, इन्टरनेटको एक्सेस सबै ठाउँमा पुगिसकेको अवस्था छैन। त्यो एकदम नेटहरू, इन्टरनेटहरू एकदम स्लो छ, स्लो भएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहेका जस्ता प्रविधि मैत्री नगरपालिका हामीले बनाउन खोज्दा खोज्दा पनि त्यो सफल हुन सकिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि हाम्रा इन्फ्रास्ट्रक्चरहरू जुन प्रकारले बनिएको छ त्यो इन्फ्रास्ट्रक्चरहरू सङ्घीय सरकारले हेर्नुपर्ने, गर्नुपर्ने, जुन एक्सेसहरू दिनुपर्ने, त्यतातिर त्यति ध्यान दिएको देखिँदैन। त्यसै गरी अब हामीले यो सूर्योदय नगरपालिकाले नेपालकै पहिलो पटक विद्यार्थी हाम्रो सामुदायिक विद्यालयको चाहिँ कसरी सुधार गर्न सकिन्छ, यो शिक्षाको लागि के गर्न सकिन्छ भनेर ऱ्यापिडली त्यसमा अध्ययन गऱ्यौँ। हामीले ऱ्यापिडली त्यसको विभिन्न ठाउँमा गएर चाहिँ हेऱ्यौँ। हेर्दाखेरि यो कति सबै त नभनौँ, केही विद्यालयहरूमा चाहिँ यो खेताला शिक्षकहरूको चाहिँ समस्याहरू थियो, त्यो त्यसलाई टोटली कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्दै जाँदाखेरि पहिलोपटक नेपालकै पहिलो पटक हामीले ई एटेन्डेन्सको कन्सेप्ट अवधारणा लियौँ। ई एटेन्डेन्स जुन चाहिँ ई हाजिरी भइसकेपछि यी सारा खेताला शिक्षकहरू पनि त्यो समाप्त भयो। त्यसै गरेर प्रत्येक शिक्षकहरू सामुदायिक विद्यालयमा अन टाइममा आउने र टाइममा जाने एउटा चाहिँ वातावरण सिर्जना भयो, त्यो एउटा वातावरण बन्यो।
हजुर।
यसरी आज शिक्षामा पनि धेरै सुधार आइसकेको छ र शिक्षामा पनि अहिले आइसिटीका प्रशस्त कार्यक्रमहरू आइरहेको छ। त्यो आइसिटी कार्यक्रम आएर मात्रै भएन, त्यो आइसिटी चलाउन सक्ने क्षमता भएका त्यो खालका उहाँलाई चाहिँ दक्षता भएका प्राविधिकहरू पनि आवश्यकता पर्यो।
यी कुराहरू अझै पनि छैनन्। यसले गर्दाखेरि समस्याहरू नभएका होइनन्, कर्मचारीमा समस्या छन्, शिक्षकहरूमा समस्या छन्। अब जुन प्रकारका हाम्रा कन्सेप्ट अहिले अवधारणा छ त्यो ठाउँमा पुग्नलाई, हाम्रो दीर्घकालीन सोचमा पुग्नलाई, हाम्रो आवधिक योजना अनुसार कार्य गर्नलाई अझै पनि तपाईँले भन्नुभएको जस्तै समस्याहरू चाहिँ नभएका होइन, कर्मचारी बिचमा समस्याहरू छन्।
अर्को जस्तो तपाईँहरूको यो बिचमा तपाईँहरूको मात्रै नभनौँ, समग्र सबै स्थानीय तहमा देखिराखेको एउटा सुशासनको समस्या अनि विकास निर्माण अत्यन्तै अवैज्ञानिक बनाउँदाखेरि त्यसले निम्त्याइरहेको विपत्तिको समस्या, यो व्यापक रूपमा खड्किएको समस्या हो। तपाईँहरूको नगरपालिकाको अवस्था के? यो बिचमा तपाईँहरू विकास निर्माणका कामहरू गुणस्तरीय भएनन् भनेर बाटो भत्काउँदै हिँडेको भन्ने पनि हामीले कता कता देखिराखेका थियौँ तपाईँहरूकै आधिकारिक पेजहरूमा, होइन? अब यो सन्दर्भमा चाहिँ अब यो सुशासन कायम गर्ने र गुणस्तरीय विकास निर्माण, दीर्घकालीन विकास निर्माणका लागि प्रतिबद्ध भएर लाग्ने सन्दर्भमा चाहिँ के गरिराख्नु भएको छ? यो मैले बाह्रबासे सडक खण्डको सन्दर्भमा गरेँ है।
सम्भवतः सुशासन सम्बन्धी पहिलो पटक ऐन बनाउने पनि सूर्योदय नगरपालिकै हुनुपर्छ। अहिले हामीले सुशासन सम्बन्धी ऐन हामीले जारी गरिसकेका छौँ र सुरुमा यो बाटो भत्काउने कुरा तपाईँले जुन गरिरहनु भएको छ, यो पर्यटकीय नगरी भनेर अघि सुरुमै भनिसकेको छु। यो पर्यटकीय नगरीको मा चाहिँ एउटा सरकार चाहिँ यो चाहिँ सरकारी स्वामित्वमा रहेको एउटा चाहिँ बगान छ, जसलाई कन्याम बगान भनिन्छ। झनै 4000 रोपनीको हाराहारीमा त्यहाँ बगान लगाइएको छ। त्यो चाहिँ 50 वर्षको चाहिँ लिज, 50 वर्षको लागि लिजमा कुनै एउटा संस्थालाई दिइएको छ। अब हाइवे लगत भइसकेको ठाउँ, तर ती चाहिँ व्यक्तिले जहिले पनि के त्यो संस्थाले भन्ने भन्दाखेरि मैले यो किनेको होइन, बगान किनेको होइन, बगान लिजमा लिएको होइन, मैले यो चाहिँ ठाउँ ल्यान्ड लिज लिएको होइन, प्रत्येक एउटा चाहिँ बोट बोट गनेर चाहिँ यो चियाको चाहिँ बिरुवा के अरे बोटलाई मैले लिजमा लिएको भन्ने खालको एउटा घमण्ड थियो। त्यो प्रकारले जुन प्रकारले उहाँले चाहिँ जहिले पनि विभिन्न समस्या देखाउँदै नेपाल सरकार, तत्कालीन नेपाल सरकारसँग चाहिँ बार्गेनिङ गरेर त्यो बाटो विस्तार गराउने काममा अवरोध सिर्जना गरिरहनु भएको थियो। हामी स्थानीय सरकार आइसकेपछि 2 किलोमिटर चाहिँ 4जना क्रस गाडीमा क्रस गर्न, कन्यामको ठाउँमा क्रस गर्न झन्डै 2 घन्टा लाग्ने अवस्थाहरू थियो। त्यो समाधान गर्नु पर्यो, नत्र कसरी पर्यटकीय नगरी हुन्छ र कसरी पर्यटकीय स्थल बनाउन सकिन्छ र त्यहाँ कसरी सुशासन कायम गर्न सकिन्छ त? एउटा व्यक्ति त सबै थोक होइन, त्यो त हामीले सबै चाहिँ सवारी साधनको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सबै कोही बिरामी लाँदाखेरि त 2 घन्टा 3 घन्टा पछि नै मृत्यु हुने अवस्था पनि हुन्छ। त्यसरी व्यक्तिभन्दा पनि एउटा समाज सामुदायिकको चाहिँ हितको लागि अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो ठाउँ भत्कायौँ। भत्काएर 215 15 फिट एक्सपान्ड गरेर त्यो ठुलो बनाएको। अरू चाहिँ भत्काउने ट्र्याक खोल्ने काममा सूर्योदय नगरपालिका पछाडि हो, किनभने हाम्रो अवधारणा छ एउटा वार्ड एक 12 महिना सवारी साधन चलाउन सक्ने बाटो भन्ने हाम्रो अवधारणाका साथ हामी अगाडि बढेका छौँ। पहिलाका जस्ता सबै ठाउँमा खन्दै जाने, ट्र्याक चाहिँ बिगार्दै ट्र्याक बनाउँदै जाने, घर घरमा सडक पुर्याउने, घर घरमा बाटो पुर्याउने त्यो कन्सेप्ट हामीसँग छैन।
अर्को यो तपाईँको दिगो कृषि विकासका क्षेत्रमा त्यो सन्दर्भमा चाहिँ किसानहरूलाई अरू आत्मनिर्भर बनाउनका लागि, अरू आकर्षित गर्नका लागि चाहिँ के गरिराख्नु भएको छ?
साह्रै राम्रो कुरा गर्नुभयो सर। यो दिगो कृषि विकासको निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। दिगो कृषि विकासको निम्ति, दिगो कृषि उत्पादन र उत्पादकको निम्ति नगरपालिकाले र स्थानीय तहको सबभन्दा महत्त्वपूर्ण ट्याक्स हो, त्यो महत्त्वपूर्ण कार्य हो। त्यसको निम्ति सबैभन्दा पहिला हामीले यो सूर्योदय नगरपालिकामा सूर्योदय नगरपालिकालाई एउटा अर्ग्यानिक म्युनिसिपालिटी बनाउनुपर्छ, प्राङ्गारिक नगरपालिका बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसैले गर्दाखेरि पहिला विविध प्रकारका समस्याहरू थियो, रेड लेभलका जुन विषादीहरू प्रयोग गर्ने, खुल्ला विषादीहरू प्रयोग गर्ने, त्यस्ता प्रकारलाई टोटली हामीले बन्द गर्दै अहिले प्राथमिकतामा हामी प्राङ्गारिक कृषिको अभियानमा हामी लागेका छौँ। भलै समय लाग्ला, त्यसको निम्ति आवश्यक पर्ने प्राविधिक जुन चाहिँ यो प्राङ्गारिक मल उत्पादन गर्न प्रविधिहरू हस्तान्तरण गर्ने कार्यक्रमहरूलाई हामी व्यापकता दिएका छौँ। त्यसै गरी यस गत वर्षदेखि नै हामीले यो माटोको परीक्षण गर्ने, व्यापक परीक्षण गर्ने अभियानलाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरी यो सूर्योदय नगरपालिकामा यो प्राङ्गारिक रिलेटेड भएको हुनाले सूर्योदय नगरपालिकाले अहिले 55,000 लिटर प्रत्येक दिन दुध उत्पादन हुन्छ। त्यसलाई कम्तीको पनि 2 लाख लिटर दुध उत्पादन गराउने सोचका साथ अगाडि बढेको छ सूर्योदय नगरपालिका, जसले गर्दाखेरि त्यहाँ एउटा त इन्कम स्रोत पनि राम्रो भयो, व्यक्तिलाई पनि फाइदा हुने भयो, चाहिँ त्यसै गरी त्यहाँ चाहिँ मलको उत्पादन हुने भयो, त्यसलाई व्यावसायीकरण गर्न सकिने भयो र त्यस्तो मार्फत चाहिँ अर्ग्यानिकतिर पनि जान सकिने भयो। र दुध हामीले कम्तीको पनि 2 लाख लिटर प्रत्येक दिन पुर्याउन सकेको खण्डमा विभिन्न चक्लेट फ्याक्ट्रीदेखि लिएर पाउडर प्लान्टदेखि लिएर विभिन्न प्रकारका प्रशस्त सम्भावनाहरू हुन सक्ने भएको हुनाले हामी अहिले कम्तीको पनि प्रत्येक दिन 2 लाख लिटर दुध उत्पादन गर्नुपर्छ भन्ने अभियानमा पनि हामी लागेर प्रत्येक वर्ष हामीले चाहिँ हाम्रो नगरपालिकाको एक घर एक उन्नत जातको गाई अभियानलाई सफल पार्न हामीले चाहिँ एउटा चाहिँ 80 को साझेदारीमा उन्नत जातको गाईहरू पनि हामीले बाँड्ने थालिसकेका।
अब अन्त्यमा 1 अरब 19 करोड 50 लाख चान्चुनको बजेट आएको छ होइन तपाईँहरूको नगरपालिकामा। बजेटको प्राथमिकता चाहिँ के हो? मुख्य गरी दिगो कृषि हो कि पूर्वाधार विकास हो कि पर्यटन हो कि शिक्षा स्वास्थ्य हुन्छ नि, धेरै चुनौतीहरू छन् स्थानीय स्तरमा।
दिगो कृषि, स्वास्थ्य, शिक्षा नै हो विशेष गरेर। अब हामी अहिले चाहिँ पहिला जुन प्रकारले ऱ्यापिडली एकदम ह्युज उसमा चाहिँ पर्सेन्टेजमा यो भौतिक पूर्वाधारलाई छुट्याउँथ्यौँ, यस साल एकदमै कम मात्रामा हामीले बजेट विनियोजन गरेका छौँ। भौतिक पूर्वाधार हामीले 14 वडाहरू छन्, 14 वडामा चाहिँ यो स्वास्थ्य केन्द्रहरू पुर्याउने योजनाका साथ हामीले विनियोजन गरेका छौँ। अहिले कोरोना भाइरसको कारणले सबै समाज सङ्क्रमित छन्। त्यस्तो अवस्थामा चाहिँ यो आर्थिक समस्या छन्, आर्थिक सङ्कट छ। यस्तो समयमा त्यसको समाधान गर्न कसरी सकिन्छ भन्ने तरिकाले तिनवटा कुरा विशेष गरेर कृषि, शिक्षा र स्वास्थ्यलाई नै ध्यान दिनुपर्छ भनेर हामीले विशेष बजेट विनियोजन चाहिँ त्यही तिनवटा कुराहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ। यो 14 वडामा चाहिँ सबै ठाउँमा चाहिँ स्वास्थ्य सेवा केन्द्रहरू पुर्याउने, त्यसै गरी आगामी दिनमा यस्ता यो अहिले त कोरोना भाइरसको सङ्क्रमित भए होइन, कोरोना भाइरस कोभिड-19 को समस्या छ, यस्तै प्रकारका अरू समस्याहरू पनि आउन सक्छन् भविष्यमा भनेर अहिले हामीले यस्तैको समस्या समाधान गर्नका निम्ति एउटा छुट्टै व्यवस्थापन गर्ने, एउटा छुट्टै भवनको व्यवस्थापन गर्ने, त्यसको समाज त्यस्तो प्रकारका संरचनाहरू बनाउने भनेर पनि हामी लागेका छौँ भने स्वास्थ्य क्षेत्रमा अलिक यसको क्षेत्र विस्तार गर्दै जाने, शिक्षामा पनि अलिक व्यापकता दिँदै जाने र कृषिलाई हाम्रो फोकस गरेर, कृषिमा फोकस गरेर जनताको जीवनस्तर कसरी राख्न सकिन्छ, आर्थिक जीवनस्तरमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने त्यस्ता त्योसँग रिलेटेड सम्बन्धित कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाएका छौँ।
भारतसँग सिमाना जोडिन्छ कि जोडिँदैन तपाईँहरूको? मैले अलिकति भौगोलिक पशुपति नगर नाका तपाईँहरूको उसमा भयो होइन, व्यवस्थापन भयो।
जोडिन्छ, यो त भारतसँग यो भारतसँग जोडिने मात्रै होइन, तपाईँले सुन्नुभएको होला, यो चाहिँ पर्यटकीय नगरीको श्रीयन्तु
श्रीअन्त
होइन, यो एसियामै सबैभन्दा राम्रो सूर्य उदयको दृश्य देखिने अवलोकन गरिने अन्तु डाँडा भयो।
श्रीअन्त डाँडा भयो। हो,
कन्याम यो चाहिँ एउटा दृश्य जुन चाहिँ यो भौगोलिक दृश्य देखिने एउटा चाहिँ राम्रो प्लेट परेका ठाउँ, चियाका बगान देखिने ठाउँ पनि यहीँ छ, फिकल यहीँ छ, कन्याम यहीँ छ। एउटा राम्रो पर्यटकीय स्थानहरू भएको ठाउँ, पर्यटकीय स्थलहरू भएको ठाउँ, त्यो सधैँ राम्रो ठाउँ पनि हो। र यसमा लामो बोर्डर पनि छन्, निकै लामो पनि यो नगर बोर्डर, बोर्डर, छब्बिसे बोर्डर, चिरुवा बोर्डर, सबै बोर्डरले गर्दा पनि यस्ता यो कोरोना चाहिँ के के कहिले कहिले यसको बेनिफिट पनि छ र महामारी पनि छ।
महामारीहरू आउँछन् बेला बखत।
महामारी मात्रै होइन, हामीले यो महामारीका साथै यसलाई चाहिँ एउटा चुनौतीको रूपमा पनि लिने र अवसरको रूपमा पनि लिने भनेर नगरपालिका त्यही प्रकारका कन्सेप्ट अवधारणा बनाएर अगाडि बढाएको छ।
हुन्छ, हामी तपाईँलाई भविष्यमा पनि यो स्थानीय तह र जनप्रतिनिधि यो विषयमा जोड्नेछौँ। जानकारीका लागि, संवादका लागि धन्यवाद।
धन्यवाद सर, thank you, धेरै धेरै धन्यवाद।
इलामको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई, साबिकका 9-10वटा गाउँपालिका गाउँ विकास समिति राज्यको स्थानीय पुनर्संरचना गर्ने क्रममा मिलाएर बनाइएको नगरपालिका हो र विशेष गरी गोर्खेदेखि जोगेमाई आसपास क्षेत्रसम्म, लक्ष्मीपुरदेखि पञ्चकन्यासम्म लगायतका क्षेत्रहरू यो नगरपालिकाले समेटेको छ। र पूर्वी नेपालको महत्त्वपूर्ण नाका हो पशुपति नगर नाका। पशुपति नगर नाकासँग जोडिएको नगरपालिका। यस हिसाबमा श्री अन्तु लगायतका क्षेत्र जुन पर्यटकीय हिसाबमा अत्यन्तै लोकप्रिय छन्, एसियामै लोकप्रिय पर्यटकीय क्षेत्रहरू रहेको क्षेत्र पनि हो। त्यस्तै चिया उत्पादनका सन्दर्भमा, आत्मनिर्भर अर्थतन्त्र निर्माणका सन्दर्भमा, अर्गानिक कृषि उत्पादनका सन्दर्भमा पनि यो नगरपालिकाले धेरै उत्साहजनक काम गरिराखेको अवस्था छ। र यो परिस्थितिमा नगरपालिकाले विगतका वर्षबाट के सिक्यो, नगरपालिकाले यो वर्षको बजेट जुन प्रस्तुत गरिराखेको छ, बजेटका प्राथमिकताहरू के कस्ता रहेका छन्, नगरपालिकासँग जोडिएका नागरिकका सपना अपेक्षाहरू के कस्ता हुने रहेछन्, प्रदेशले कसरी काम गरिराखेको छ स्थानीय सरकारसँग समन्वय गरेर अथवा स्थानीय सरकारले प्रदेशसँग कसरी समन्वय गरिराखेका छन्, केन्द्र सरकारले निर्वाह गर्नुपर्ने भूमिकाहरू के कस्ता रहेका छन् अनि स्थानीय तहका आवश्यकताहरू के के हुन् अनि स्थानीय तहको आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा स्थानीय सरकारले कसरी भूमिका खेल्न सक्छन् भन्ने आम रूपमा सबै नगरपालिकासँग जोडिएको प्रश्न हो, सबै गाउँपालिकासँग जोडिएको प्रश्न हो र सबै नागरिकको दैलो दैलोसँग जोडिएको प्रश्न हो। र यही प्रश्नमा हामी केन्द्रित रह्यौँ। सूर्योदय नगरपालिका इलाम, जसले 1 अरब 19 करोड 50 लाख रुपियाँको बजेट ल्याइसकेको छ। कृषि आत्मनिर्भर हुनुपर्छ, नागरिक आत्मनिर्भर हुनुपर्छ, कृषिमा अर्गानिक खेतीमा बढी प्राथमिकता दिनुपर्छ अनि किसानले उत्पादन गरिराखेका हरेक कृषि उपजको बजारीकरणका सन्दर्भमा प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ, प्रदेश सरकारले केन्द्र सरकारसँग समन्वय गर्नुपर्छ। सम्भावना प्रशस्तै छन्, आधारहरू प्रशस्तै छन् लगायतका विषयहरूमा हामीले उहाँसँग संवाद गऱ्यौँ। समय अनि संवादका लागि म सूर्योदय नगरपालिकाका प्रमुख रन वहादुर राईलाई फेरि पनि धन्यवाद दिन्छु। आजको स्थानीय तह र जनप्रतिनिधि यो कार्यक्रमको बसाई लगभग सकिएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। भोलिका दिनहरूमा पनि यी र यस्तै स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारका प्रमुखहरूको अनुभव अनि स्थानीय नागरिकको अपेक्षा, आकाङ्क्षा अनि समस्या लगायतका विषयहरू उठान गर्नेछौँ, संवाद गर्नेछौँ। हामीलाई सुन्दै रहनुहोला। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।